नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त र आजका यस भिडियोमा चाहिँ हामी जति पनि साथीहरू स्किल टेस्ट परीक्षामा पास हुनुभयो हैन, हजुरहरूको आगामी प्रोसेस भनेको चाहिँ स्वास्थ्य परीक्षण मेडिकल चेक हुने गर्दछ हैन। मेडिकल चेकमा चाहिँ हजुरहरूको के के कुराहरू चेक हुन्छ, के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई पनि सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन भने पनि नबिर्सिनु होला हैन साथीहरू। अब लागौँ आजको विषयवस्तुतर्फ हैन। सर्वप्रथम त जति पनि साथीहरू स्किल टेस्ट परीक्षामा पास हुनुभयो सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक बधाई हैन। र हजुरहरूको आगामी प्रक्रियाहरू पनि छिटो छिटो होस् भन्ने कामना व्यक्त गर्दछु हैन साथीहरू। र छिटो छिटो पनि भइरहेको छ हैन, किनभने हजुरहरूलाई चाहिँ यही जुनको इस्युको लागि चाहिँ रेडी गर्नु छ, रोस्टरमा राख्नु छ हैन। रोस्टरमा मान्छे छैन, त्यही भएर चाहिँ हजुरहरूको प्रक्रिया एकदमै छिटो छिटो भइरहेको छ हैन साथीहरू। र अब तपाईँहरूको यो स्वास्थ्य परीक्षणमा सबैभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य परीक्षण कहिले परेको छ, कुन हस्पिटलमा परेको छ, यो कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ हैन। जुन इपिएस कोरिया शाखाको वेबसाइटमा हजुरहरूको चाहिँ नेम लिस्ट र कुन हस्पिटलमा कुन साथी पर्नुभयो भन्ने कुराहरू राखिएको छ हैन। तपाईँहरूको स्वास्थ्य परीक्षण चारवटा अस्पतालमध्ये एउटा अस्पतालमा हुने गर्दछ हैन। पाटन अस्पतालमा पर्यो कि हजुरहरूको, निजामती अस्पतालमा पर्यो कि कोरिया नेपाल मैत्री अस्पतालमा पर्यो कि शुक्रराज ट्रपिकल अस्पतालमा पर्यो, त्यो कुरा चेक गर्न जरुरी हुन्छ भने 19 गते र 20 गते हजुरहरूको मेडिकल छ हैन। तपाईँको 19 गते पर्यो कि 20 गते पर्यो, त्यो कुराहरू चाहिँ हजुरहरूले सिरियल नम्बर अनुसार चाहिँ चेक गर्नुपर्ने हुन्छ हैन साथीहरू। र तपाईँहरू यदि पाटन अस्पताल, निजामती अस्पताल, कोरिया नेपाल मैत्री अस्पतालमा पर्नु भएको छ भने चाहिँ तपाईँहरू मेडिकल गर्न चाहिँ 7 बजेभन्दा अगाडि पुग्नु होला हैन। यहाँनिर 7 बजे लेखेको छ भने हजुरहरू चाहिँ 7 बजेभन्दा चाहिँ अगाडि नै पुग्नु होला। र हजुरहरू शुक्रराज ट्रपिकल अस्पताल टेकुमा पर्नु भएको छ भने चाहिँ तपाईँहरू 8 बजेभन्दा अगाडि पुग्नु होला हैन। र तपाईँहरूले स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि तपाईँको जुन डेट छ त्योभन्दा 2 दिन अगाडि चाहिँ, 2 दिन अगाडिसम्म चाहिँ हजुरहरूले मासु यस्तो कुराहरू हैन, रक्सीहरू खाने यस्तो कुराहरू चाहिँ बन्द गर्नुभएको चाहिँ राम्रो हुन्छ। मेडिकल रिपोर्ट हजुरहरूको राम्रो आउँछ हैन। यो कुराहरूले अब माछा मासुहरूले चाहिँ अलिकति मेडिकल रिपोर्टमा केही तलमाथि पार्छ कि भन्ने किसिमले चाहिँ त्यो तपाईँहरूले सादा खाना 2 दिन खाइदिँदाखेरि चाहिँ राम्रो हुनेछ हैन। र तपाईँहरू स्वास्थ्य परीक्षण दिन जाँदाखेरि चाहिँ आफूलाई कम्फर्टेबल हुने लुगा हैन, ट्र्याक ट्राउजर यस्तो कुराहरू चाहिँ, टी सर्टहरू एकदम कम्फर्टेबल, आफूलाई कम्फर्टेबल फिल हुने हो त्यस्तो किसिमको चाहिँ टी सर्टहरू, त्यस्तो किसिमको चाहिँ लुगाहरू चाहिँ हजुरले लगाएर जानु होला हैन। किनभने त्यहाँनिर तपाईँहरूको एक्सरे हुने बेला तपाईँले खोल्नुपर्ने हुन्छ, त्यो भएर पनि हजुरहरूलाई चाहिँ आफूलाई कम्फर्टेबल हुने लुगाहरू चाहिँ तपाईँले चाहिँ लगाएर जानु होला हैन साथीहरू। अब कुरा गरौँ मेडिकल चेकअप गर्न जाँदाखेरि चाहिँ हजुरहरूले के के कागजहरू चाहिँ नबिर्सिकन लिएर जानुपर्ने हुन्छ भन्ने विषयमा, जसमा हजुरहरूको पासपोर्ट, ओरिजिनल पासपोर्ट पनि लिएर जानुहोला र फोटोकपी पनि लिएर जानुहोला भन्छु म हैन। फोटोकपी गरिराख्दाखेरि केही बिग्रिँदैन, फोटोकपी पनि लिएर जानुहोला र एडमिट कार्डको पनि ओरिजिनल र फोटोकपी लिएर जानुहोला। र हजुरहरूलाई चाहिँ दुईटा फोटो पनि चाहिने हुन्छ, पासपोर्ट साइजको दुईटा फोटो चाहिने हुन्छ, जुन चाहिँ भर्खरै खिचेको फोटो भए एकदमै राम्रो हैन, त्यस्तो किसिमको फोटो लिएर जानुहोला। र हजुरहरूलाई त्यहाँनिर मेडिकल शुल्क खर्च लाग्ने भनेको 7,300 रुपियाँ हो, त्यो पनि हजुरहरूले लिएर जानुपर्ने हुन्छ। र पेमेन्ट गरिसक्नु भइसकेपछि जुन तपाईँले त्यो भाउचर पाउनुहुन्छ, त्यो भाउचर चाहिँ हजुरले मेडिकल रिपोर्ट लिन जाँदाखेरि चाहिँ चाहिने हुन्छ। त्यही भएर त्यसलाई पनि एकदम सुरक्षितसँग चाहिँ राख्नु होला भनेर भन्दछु हैन साथीहरू। अब हामीले मेडिकल चेक गर्न जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि कुरा गऱ्यौँ र लग्नुपर्ने आवश्यक कागजहरूको विषयमा पनि कुरा गरिहाल्यौँ। अब मेडिकलमा चाहिँ के के चेक हुन्छ त भन्ने विषयमा कुरा गरौँ हैन, जसमा तपाईँको फिजिकलतर्फ चाहिँ हजुरको हाइट र वेट नापिने गर्दछ हैन। त्यो चाहिँ हजुरहरूको नापेर नर्मली लेखिने कुरा हो, त्यसले केही पनि असर चाहिँ गर्दैन हैन। यति हाइट भयो उति वेट भयो भनेर त्यो कुराहरूले चाहिँ हजुरको असर गर्दैन। पछि यहाँनिर अब इस्यु हुने क्रममा चाहिँ तपाईँको फाइल हेर्दाखेरि त्यो देखिने कुरा हो हैन। र तपाईँहरूको अर्को भनेको कलर भिजन चेक हुने गर्दछ। कलर भिजन पनि फेरि पनि हजुरको त्यहाँनिर पनि चेक हुने गर्दछ भने हजुरको आँखाको पावर पनि जाँचिनेछ हैन, प्लस छ कि माइनस छ कि नर्मल छ कि भन्ने कुराहरू टेस्ट गरिन्छ र तपाईँको सुन्न सक्ने क्षमताहरू पनि टेस्ट गरिन्छ भने हजुरको ब्लड प्रेसर पनि चेक गरिन्छ। यिनीहरू चाहिँ नर्मल्ली हजुरको चेक हुने कुरा भयो भने तपाईँहरूको त्यसपछि चाहिँ ब्लड टेस्ट हुने गर्दछ होइन। ब्लड टेस्टमा चाहिँ तपाईँहरूको मेन हेर्ने भनेको यिनीहरूले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिज लागेको छ कि छैन भन्ने जस्ता कुराहरू चाहिँ यसमा चाहिँ हजुरको चेक गरिन्छ, जसमा अब hepatitis B, syphilis, HIV, AIDS, भिरिङ्गे यस्ता कुराहरू चाहिँ हजुरलाई लागेको हुनु भएन। कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिजहरू चाहिँ हजुरलाई लागेको हुनु भएन र तपाईँलाई टिबी एक्टिभ पनि हुनु भएन। यो कुराहरू छ भने चाहिँ हजुरलाई फेल गराइन्छ होइन साथीहरू। र अर्को भनेको हजुरको अब एक्सरे हुने गर्दछ। एक्सरेमा चाहिँ हजुरको छातीमा ठुलो दाग छ कि छैन भन्ने कुराहरू चेक हुने गर्दछ। अब निमोनियाहरूको त्यो एकदम कडा दाग छ, ठुलो दाग छ भने चाहिँ तपाईँलाई अलिकति असर गर्न सक्छ होइन। टिबीको दागहरू यस्तो छ भने चाहिँ छातीको चाहिँ हजुरको त्यहाँनिर फेरि एक्सरे हुने गर्दछ। एक्सरे भइसकेपछि तपाईँको अब त्यो ब्लड टेस्टबाट नै हजुरको ड्रग टेस्टहरू पनि गरिन्छ होइन। पहिला तपाईँले लागु औषध खानुभएको थियो कि थिएन भन्ने कुराहरू, त्यो कुराहरू चेक गरिन्छ होइन साथीहरू। यस्तै नर्मली कुराहरू तपाईँले यति कुरा बुझ्नुभयो हुन्छ कि तपाईँलाई कलर भिजनको प्रब्लम छैन, कुनै पनि एचआइभी, एड्स यस्ता जति पनि सेक्सुअल ट्रान्समिटेड डिजिजहरू छन्, भिरिङ्गे, सिफिल्स होइन, हेपाटाइटिस बी यस्तो कुराहरू हजुरलाई लागेको छैन भने तपाईँको स्वास्थ्य परीक्षणमा केही पनि प्रब्लम आउने छैन होइन साथीहरू। र तपाईँको अर्को भनेको टिबी एक्टिभ हुनु भएन, टिबीहरू एक्टिभ भएको छ भने चाहिँ तपाईँहरूको त्यो पनि फेल गराइन्छ होइन। यस्तो कुराहरूमा तपाईँलाई प्रब्लम छैन भने तपाईँ मेडिकलको लागि डराउनु नै पर्दैन, हजुरहरू मजाले पास हुन सक्नुहुनेछ होइन। पहिला मेरो हात भाँचेको थियो, अहिले चाहिँ ठिक छ, यो कुराले असर गर्दैन होइन। पहिला पत्थरी भएको थियो अनि अपरेसन गरेको थिएँ, यो कुराले पनि तपाईँको असर गर्दैन। यस्तो कुराहरूले चाहिँ असर गर्दैन। मेन भनेको त्यो कुराहरू हो र तपाईँले काम गर्न सक्नु भइसकेपछि भयो होइन। त्यही हो मेन भनेको। पहिला तपाईँले अब अपरेसनहरू गर्नुभएको छ, एकदम जटिल होइन, ठुलै अपरेसनहरू गर्नुभएको छ भने चाहिँ हजुरलाई चाहिँ त्यहाँनिर सोध्ने गर्दछ। सोधेको बेलामा चाहिँ हजुरले इमान्दारीपूर्वक भनिदिँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। त्यही कुरा हो साथीहरू। जति पनि साथीहरू अब 19 गते र 20 गते हजुरको मेडिकल टेस्ट रहेको छ होइन, राम्रोसँग दिनुहोला। जानुभन्दा अगाडि, मेडिकल टेस्टमा जानुभन्दा 2 दिन अगाडिसम्म सादा खाना खानुहोला होइन। 2 दिन सादा खाना खाँदा केही पनि बिग्रिँदैन। र तपाईँहरूले जाँदाखेरि लग्नुपर्ने कागजहरूको विषयमा पनि सबै विषयमा कुरा गरिहालेँ होइन साथीहरू। र अब पुलिस रिपोर्टको लागि चाहिँ एप्लाई गरिहाल्नु होला होइन, जब एप्लिकेसन फर्म भर्नको लागि। तपाईँहरूको लागि चाहिँ म जब एप्लिकेसन फर्मको विषयमा चाहिँ छुट्टै एउटा भिडियो बनाइदिनेछु होइन। अहिलेको लागि चाहिँ यस भिडियोमा चाहिँ मैले यही मेडिकल चेकअपको बारेमा मात्र कुरा गर्न चाहेँ साथीहरू। फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त।